यो मेरो भिडियो चाहिँ मात्रै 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 चितवनवासीको लागि। सबैभन्दा सुरुमा नमस्कार सबैजनालाई, जय घन्टी अनि जय नेपाल भन्न चाहन्छु। तपाईँहरूलाई आज मनैदेखि साह्रै धेरै धन्यवाद दिन मन लागेको छ, किनभने हाम्रो पार्टी सभापति रवि लामिछाने सरलाई चिनाउनु भएको तपाईँहरूले हो, मनमा राखेको तपाईँहरूले हो। यो ठाउँमा आज रवि सर हुनुहुन्छ, तपाईँहरूको then हो। यो सबै चितवनवासीको then हो। तपाईँहरूले यति धेरैचोटि चुनाव हुँदाखेरि यति यति मत दिनु भइरहेछ, यति धेरै मन खोलेर मत दिनु भइरहेछ, यति धेरै मन खोलेर साथ र सपोर्ट दिनुभइरहेछ, माया दिनुभइरहेछ, आधार दिनुभइरहेछ। I don't have enough word. मसँग शब्द पर्याप्त छैन कि तपाईँहरूलाई म कसरी धन्यवाद दिउँ है। तपाईँहरूको साँच्चै आज यो नेपालमा जे परिवर्तन भइरहेछ, हामीले जे देख्न पाइरहेछौँ सरकारमा, यसमा तपाईँहरूको साह्रै ठुलो हात छ। किनभने हाम्रो पार्टीको सभापति चाहिँ रवि लामिछाने सर हुनुहुन्छ कि जसलाई फुटाउन होइन जुटाउन आउँछ। आफूले सबै कुरा छोडेर एउटा पार्टीलाई ह्यान्डल गरेर देश र जनताको भावना बुझेर सोचेर सबै कुरा छोडेर कतै काहीँ दायाँ बायाँ नहेरिकन मात्रै देश र जनतालाई हेरेर रवि सरले हिजो जेलबाट निस्केपछि जुन डिसाइड गर्नुभयो, जसरी डिसाइड गर्नुभयो कि हामी क्यान्डिडेटमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई उठाउँछौँ भनेर पार्टीलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ, कुर्सीको लोभ नगर्नु होला, यो मेरो यो तेरो नभन्नु होला भनेर जसरी बोल्दै हुन्छ, त्यो रवि सरको महान हृदय यो सबै चाहिँ देख्न हामीले पाएको। तपाईँहरू चितवनवासीसँग साह्रै धेरै धैर्यता छ। तपाईँले जिताएर पठाएको मान्छेलाई सरकारले 19 महिना जेलमा राख्दाखेरि के गरो कसो गरो, 11 बजी राति उठाएर लगेको, तेरो अन्तिम इच्छा के छ भन भन्दै है, गाह्रो हुन्छ, साह्रै धेरै गाह्रो हुन्छ यस्तो हेर्नलाई। तर तपाईँहरूले आफूले सम्हालेर फेरि पनि त्यही ठाउँमा पुर्याउनु भइरहेछ रवि सरलाई। मसँग शब्द छैन कि चितवनवासीको लागि। त्यो म पनि भाग्यमानी छु, त्यही चितवनमा मेरो एउटा साथीको घर छ है। हामी धेरै वर्ष अगाडिदेखिको साथी हौँ। गुरुङ हो पनि, आशा गुरुङ, अहिले जापानमा छ, मेबी कसैले चिन्न सक्नुहुन्छ। मेरो साथीको घर चाहिँ चितवनमा छ भनेर भन्न चाहिँ मैले पनि पाउँछु कि मेरो साथीको घर छ। आउँछु डेफिनेटली, म कुनै दिन यो चितवन आउँछु, जुन चितवनले हाम्रो रवि सरलाई चिनाएको छ। यो चितवन त म किन छुटाउँथेँ र, म मरै छुटाउँदिनँ। मैले यहाँको काम सकिसकेपछि होस्, I don't know कति वर्ष म इजरायल बस्छु थाहा छैन, फर्केपछि त म चितवन आउने हो, घुम्ने हो, नेपाल त घुम्ने हो, अनि चितवन त आउने हो, आउनुपर्ने ठाउँ नै चितवन हो। अब यता प्रधानमन्त्री झापा 5ले हो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो ठाउँमा पुर्याएको, त्यो त मेरो मावली गाउँ भइहाल्यो, मेरो बिर्तामोड। मेरो कान्छो मामा पनि दमकमा हुनुहुन्छ, मामा घन्टी होइन, मामा सूर्य हो। मामालाई नमस्कार, मामाले भोट नदिए पनि हाम्रो पार्टी सरकारमा छ होइन। मलाई साँच्चै गर्व लाग्छ चितवनको जनताहरूसँग, जसले न्याय र अन्याय चाहिँ मजाले छुट्याउनु भइरहेछ कि। हाम्रो रवि सर त इतिहासमा नपाउने नेता हुनुहुन्छ, साँच्चै महान हृदय छ रवि सरसँग। अनि निकिता म्याम, यत्तिको धैर्य त श्रीमतीसँग हुनुपर्छ। रवि सरलाई जस्तो आपद विपद पर्दा पनि पछाडि उभिदिनु भइरहेछ उहाँले, त्यही भएर कर्म राम्रो गर्नुभएको थियो, फल राम्रो पाउनु भइरहेछ, धैर्यता थियो, रवि सर सत्य हुनुहुन्थ्यो, त्यही भएर आज निकिता म्याम र रवि सर सँगै हुनुहुन्छ। रवि सरका लागि यसरी तडपेका थियौँ हामीहरू, यसरी रोएका थियौँ भनेर साध्यै छैन। मैले धेरै अगाडिको भिडियोमा बनाएको थिएँ, रवि सरलाई यो अदालतले तारिक सारेको सारै सारेको सारै गरेपछि अति भएर मैले भनेको थिएँ, तिमीहरू कालो कोट लाउनेहरूलाई राम्ररी थाहा छ, जुन दिन रवि लामिछाने सर जेलबाट निस्किनुहुन्छ म लेखेर दिन्छु, त त्यो दिन नेपालको राजनीतिमा भुइँचालो जान्छ, रवि लामिछाने नेपालको राजनीतिमा भुइँचालो ल्याउनुहुन्छ भनेर मैले भनेको थिएँ धेरै अगाडि, धेरै अगाडि। आज हेरौँ के भइरहेछ। मलाई साँच्चै साँच्चै धेरै गर्व लाग्छ मैले चितवनवासी भनेर। नेपालभरि जतिजनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, तपाईँहरूलाई पनि नमस्कार। म लेखेर दिन्छु, यो भोट खेर जाँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, भोट खेर जाँदैन। 100मा 100% हामीले सोचे जस्तो सरकारले गर्न नसके पनि भोट खेर जाँदैन। कतै काहीँ कसैलाई मन दुख्ला केही होला, सरकारले आफूले सक्ने कोसिस गरिरहेको छ। अनि सुकुम्बासीहरूलाई यही असार महिनादेखि लाल पूर्जा बाँड्नलाई सुरु गर्दैछ सरकारले। हिजो एकजना आमा रुँदै हुनुहुन्थ्यो, कतै जुलुस लाउँदै गर्छन्, आमा रुँदै हुनुहुन्थ्यो, हाम्रो लागि त भगवान् हो यो सरकार, अब आफ्नो जग्गा भन्न पाइने भयो भनेर असारदेखि सुरु गर्दैछ है हाम्रो पार्टीले चाहिँ। रवि सर भगवान् जहिले पनि दाहिना बसुन्, आँट र हिम्मत धेरै मिलोस्। चितवनका जनताहरूले जहिले पनि यही गर्नुहोला, न्याय र अन्याय जहिले पनि छुटाउने काम गरिदिनु होला। अनि अर्को कुरा, सबिना गौतमलाई पनि तपाईँहरूले जिताउनु भएको, त्यसको लागि पनि धन्यवाद भन्छु, त्यसको लागि पनि धन्यवाद भन्छु। चुनाव अलिकति अगाडि हेरौँ त, यो सबिना म्यामको भिडियोलाई तोडमरोड गरेर कसरी गरिरहेथे, लाइक।
यो हुन्छ नि जनजातिहरूले सबिना म्यामले बोलेको कुरामा तपाईँहरूलाई त पैसा दिएर युज गर्न खोज्छन् यस्तै भन्दाखेरि त्यसलाई यसरी मोडिफाइड गरेर कुरा अर्कैतिर बटारेका थिए। तर चितवनको जनताहरू साँच्चै धेरै शिक्षित हुनुहुन्छ कि दिशा र पिसाब चाहिँ छुट्याउन आउँछ कि कुन गु हो अनि कुन गोबर हो भन्न चाहिँ आउँछ। त्यही भएर आज यसरी रिजल्ट देखेको छ हामीले। मलाई साह्रै धेरै खुसी लागिरहेछ चितवनको जनताहरूदेखि, साह्रै धेरै। तपाईँहरू चितवनमा हुनुहुन्छ, तपाईँले जिताएर पठाउनु भएको भरतपुर हस्पिटल चितवनमा छ क्यान्सरको लागि। तपाईँहरूले आफ्नो ठाउँमा भएका समस्याहरू मजाले राख्नुहोला। सरकारलाई भोट, हामीले भोट दिने मात्रै होइन, हामीले सरकारलाई कहाँनिर के भइरहेको छ भनेर पनि देखाउनुपर्छ है। कहाँ गलत भइरहेछ, कहाँ सही भइरहेको छ, कतै कहीँ केही हुँदैछ कि भनेर पनि देखाउनुपर्छ। त्यसै पनि क्यान्सर हस्पिटल त त्यही मात्रै हो मलाई लाग्छ होइन त। सरकारी हस्पिटल भनेको सबै थोकको क्यान्सरको लागि सबै क्यान्सर जुनसुकै क्यान्सरको ट्रिटमेन्ट हुने भनेको त्यो हस्पिटलमा पनि तपाईँको नजर जान जरुरी छ है। त्यहाँ हेर्न जरुरी छ, सफासुग्घर कतिको छ, पेसेन्टहरूलाई ट्रिटमेन्ट कतिको हुन्छ, कतिको राम्रो बोल्नुहुन्छ डक्टर नर्सहरू, हेर्नु होला है, नजर पुर्याउनु होला। त्यो हस्पिटल राम्रो हुनु, हस्पिटलको डक्टर नर्सहरू राम्रो हुनु भनेकै तपाईँहरू सबैको लागि राम्रो हो। भनाइ छ नि, डक्टर र नर्सले मिठो बोल्दै भने आधी बिरामी निको हुन्छ अरे के बिरामीहरूको लागि भएन क्यान्सर एकदम थोरै मात्रै निको भएर घर फर्किने हुन्छन्, नभए प्रायः सबै भगवान्कै प्यारो हुने हुन्। भोट दिएर जिताएर मात्रै पठाउने हाम्रो धर्म होइन, हाम्रो कर्म, हाम्रो काम होइन। हामीले काम पनि देखाउन जान्नुपर्छ, यहाँ गलत भइरहेछ, यो भइरहेछ भनेर। हामीले जे सोचेर भोट दिएर पठाएको छौँ त्यो काम त सरकारले पनि गर्नुपर्छ है। ए त्यो भन्दै दुई चारवटा शब्द त होइन, धेरै भयो होला। फेरि पनि सबैजनालाई धन्यवाद, तपाईँहरू सबैजनालाई thank you so much भन्छु।